I'm glad I'm back to this church perhaps after a couple of years.
केही वर्षपछि फेरि पनि यो मण्डलीमा फर्केर आउनु आएको छु।
I think before the pandemic, I came to the old church.
यो कोरोनाको समयमा है, त्यो हुनुभन्दा अगाडि चाहिँ म पहिला अघिको चर्चमा आएको थिएँ।
I think this church is much spacious and better than the old one.
पुरानो हाम्रो मण्डली भवनभन्दा यो अति नै सुन्दर र राम्रो देखिन्छ।
I'm glad that I could see some faces, though I don't know the names, but I could make out the faces.
र कतिजना एकदमै चिर परिचित अनुहारहरू नै म देखिरहेको छु, जसको नाम मलाई त्यति थाहा नभए तापनि।
So once again, Jai Masih.
सबैलाई जय मसीह।
I would like all of you to turn to Psalm 105.
आउनुहोस्, हामी सबैजना मिलेर हामी भजन सङ्ग्रह 105लाई हामी पल्टाउनेछौँ।
I wish I could send the passage to Pastor beforehand.
मैले पहिले नै यो खण्ड पास्टरलाई पठाइदिएको भए अति उत्तम हुन्थ्यो होला।
Pastor told that I'm a teacher, so yeah, my preaching it will be more like a teaching. So if the passage is read, I think that is better.
ल यसकारण चाहिँ पास्टरले मलाई अघि नै परिचय दिइसक्नु भएको छ। म चाहिँ पास्टरभन्दा पनि एक शिक्षक हो। यसकारण चाहिँ शिक्षकको शैलीमा म आज तपाईँहरूको बिचमा यहाँको वचनबाट म प्रस्तुत गर्नेछु र म पास्टर भएको नाताले म तपाईँहरूको यहाँ पढ्न लागिरहेछु।
So do you mind reading Psalm 105, verses 5 to, maybe let's read up to 11 first and later on go on to other passage.
Up to 5.
Yeah, 5 to 11.
हामी 5 पददेखि लिएर 11 पदसम्म हामी सुरुमा पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनु भएका फैसलाहरू स्मरण गर। हे उहाँका दास अब्राहमको वंश, हे याकूबका सन्तान, उहाँको चुनिएका हो। उहाँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। समस्त पृथ्वीमा उहाँको फैसलाहरू रहन्छ। उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ। त्यो वचन जो उहाँले हजारौँ पुस्तालाई दिनुभएको थियो, त्यही करार जो उहाँले अब्राहमसँग बाँध्नुभयो, त्यही शपथ जो उहाँले इसहाकसँग गर्नुभएको थियो, जो उहाँले आदेशको रूपमा याकूबसित पुष्टि गर्नुभयो र इजरायलसँग यसो भनेर अनन्त करारको रूपमा बाँध्नुभयो, तँलाई म कनान देश दिनेछु, त्यो उत्तराधिकार तेरो अंश हुनेछ। आमेन।
These days we have been hearing about the war between Israel and Gaza.
यी दिनहरूमा हामी इजरायल र गाजाको बिचमा भएका युद्धको बारेमा हामीले सुनिरहेका छौँ।
About 10 to 14,000 have died already.
झन्डै 10देखि 14,000 मानिसहरूको मृत्यु भइसकेको छ।
Thousands of people are outside of their houses.
हजारौँ मानिसहरू आफ्नो घर बाहिर शरण लिइरहेका छन्।
And still some people are hoping to escape from Gaza Strip.
र अझै पनि कतिपय त्यहाँभित्र बस्ने मानिसहरू त्यो ठाउँबाट भाग्न खोजिरहेको छ।
Almost the whole city is destroyed.
र त्यो पुरै सहर तहस नहस भएको छ।
And the whole world is divided into two now.
र सारा विश्व दुई भागमा विभाजन भएको छ।
One is pro-Israel and a pro-Gaza.
र एउटा चाहिँ इजरायलको पक्षमा उभिएको छ भने अर्को समूह चाहिँ गाजाको पक्षमा उभिएको छ।
Very few objectively look at, but most of the people are divided based on their faith, either Jewish or Christian versus Islam.
यदि हामीले राम्रोसँगले मूल्याङ्कन गर्ने हो भनेदेखि चाहिँ प्राय मानिसहरू, विश्वभरिका मानिसहरू चाहिँ यहुदी जाति अथवा क्रिस्चियन विश्वासको आधारमा यहुदीहरूको पक्षमा, इजरायलको पक्षमा र गाजाको पक्षमा आफ्नो आफ्नो अडान लिएर उभिएका छन्।
I'm not promoting that we should be only on Israel's side.
र कतिपय मानिसहरूले यसरी पनि भनिरहेका छन्, हामी चाहिँ इजरायलको पक्षमा मात्रै उभिनु हुँदैन भन्ने कुराहरू।
And we know that Israel is a political country just like a Nepal.
र हामी सबैलाई थाहा छ इजरायल चाहिँ हाम्रो नेपाल जस्तै एउटा सानो देश हो अथवा राष्ट्र हो भन्ने कुराहरू।
As a country, they have both good things and bad things.
र त्यो एउटा राष्ट्र भएको कारणले गर्दा त्यहाँ असल कुराहरू पनि धेरै छ, तर त्यति नै खराब कुरा पनि हामी त्यो ठाउँमा भेटाउँछौँ।
But somehow the whole world is divided into two groups.
तर जे भए तापनि अहिले यो युद्धको कारणले गर्दाखेरि सारा संसार दुई भागमा विभाजन भएको छ।
The super country like America becomes more pro-Israel.
र एकदमै संसारको शक्तिशाली राष्ट्र अमेरिका जस्तो इजरायलको पक्षमा उभिदिएको छ।
One of the secrets of their siding with Israel is the Jews, the rich Jews in America, they fund or they help the government, and the government has to be pro-Israel.
अमेरिकाले इजरायललाई सहायता गर्नु र त्यसको पक्षमा उभिनुको एउटा रहस्य चाहिँ के छ भन्दाखेरि चाहिँ जति पनि इजरायली मानिसहरू अमेरिकामा छ, त्यो अत्यन्तै धनी मानिसहरू छ र तिनीहरूले चाहिँ एकदमै इजरायललाई आर्थिक सहयोग गरेको कारणले गर्दा चाहिँ अमेरिका चाहिँ इजरायलको पक्षमा उभिनु परेको छ।
But the other reason is faith, the Christian faith.
अर्को कारण चाहिँ किन अमेरिका चाहिँ यहुदीहरूसँग, इजरायलसँग उभिनु परेको छ भन्दाखेरि चाहिँ विश्वासको कारणले गर्दा, क्रिस्चियन विश्वासको कारणले गर्दा।
Because Christian faith is an offshoot of Judaism.
किनभने हामी सबैलाई थाहा छ, हाम्रो जुन क्रिस्चियन विश्वास छ, यो चाहिँ इजरायल विश्वास अथवा यहुदा विश्वासबाट निस्किआएको हो।
I take this opportunity to ask question, is the Christianity really the offshoot of Judaism?
आज म तपाईँलाई यही प्रश्न गर्न चाहन्छु, के साँच्चै क्रिस्चियन विश्वास चाहिँ यहुदी विश्वासबाट निस्किआएको हो त?
And what should be our response, if not to the political situation in the present time, but to the faith of Judaism?
यो राजनीतिक दृष्टिकोणले नभए तापनि, यहुदी धर्मप्रति नभए तापनि हाम्रो क्रिस्चियन विश्वासको कारणले गर्दाखेरि चाहिँ इजरायलमा जुन इजरायल पक्षपट्टि उभिने कि नउभिने अथवा इजरायल चाहिँ इजरायलको विश्वासबाट चाहिँ क्रिस्चियन विश्वास आएको भन्ने कुरो चाहिँ हाम्रो उत्तर चाहिँ के हुनेछ त?
Psalm 105 is a recollection of the history of Israel.
यो भजन सङ्ग्रह 105 चाहिँ इजरायलमा घटेको घटनाको इतिहासको एउटा सङ्कलन हो।
I would like to focus mainly on the patriarchs from verses 5 to 25.
र आज म यहाँनिर चाहिँ विशेष हाम्रो पुर्खाहरूको बारेमा हामी 5 पददेखि लिएर 25 पदसम्म हाम्रो पुर्खाहरूको बारेमा लेखिएका हामी यो घटनालाई चाहिँ म तपाईँलाई विशेष ध्यान आकर्षित गराउन चाहन्छु।
It's a poetic passage, a poetry, but reciting or recording the history of Israel.
यो भजन कविता शैलीमा लेखिएको छ अनि यो कविता शैलीमा लेखिएको भए तापनि यहाँनिर चाहिँ थुप्रै हाम्रा पुर्खाहरूको बारेमा यहाँनिर उल्लेख गरिएको छ।
The context of the writing of this psalm is that Israelites were asking why God is inactive in our history.
र यहाँनिर चाहिँ यो भजन लेख्नुको मुख्य उद्देश्य यसको पछाडि चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो इतिहासमा परमेश्वर किन चाहिँ शान्त भएर बस्नुभयो, किन चाहिँ उहाँ चाहिँ सक्रिय हुनु भएन, उहाँ चाहिँ किन निष्क्रिय हुनुभयो भन्ने कुरोलाई चाहिँ जोड दिएको छ।
The post-exilic situation when they were in the Persian exile and later when they returned to the promised land, they had a question, is God still active or God has forgotten us?
Israeli मानिसहरूलाई जब परमेश्वरले कैदमा लिएर जानुभयो र कतिजना कैदीहरू चाहिँ त्यहीँ थिए, पर्सिया साम्राज्यमा थिए र कतिपय यहुदीहरू चाहिँ फर्केर आफ्नो देशमा आएका थिए र फर्केर आइसके पश्चात तिनीहरूको प्रश्न यही नै थियो, के साँच्चै परमेश्वर सक्रिय हुनुहुन्थ्यो त हामीसँग? के हाम्रो इतिहासमा के परमेश्वर साँच्चै नै उहाँले हामीलाई अगुवाई गर्नुभएको हो त भन्ने एउटा प्रश्न चाहिँ तिनीहरूमा थियो।
The writer wants to say that God was active in the Israel in the past, God is active even now.
र यहाँ लेखकले चाहिँ के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ हाम्रो विगतमा पनि, हाम्रो भूतकालमा पनि उहाँ के हुनुहुन्थ्यो त? उहाँ चाहिँ सक्रिय हुनुहुन्थ्यो र अहिले वर्तमानमा पनि परमेश्वर चाहिँ अझै पनि सक्रिय हुनुहुन्छ भन्ने कुरो चाहिँ बताएको छ।
So by way of reciting the history, the writer wants to point out the patriarchs, Abraham, Isaac and Jacob.
र यहाँनिर चाहिँ त्यो इतिहासलाई दोहोऱ्याउने क्रममा चाहिँ यहाँ चाहिँ कविता शैलीमा लेखिएको भए तापनि लेखकले चाहिँ अब्राहम, इसहाक र याकुब यी हाम्रा पुर्खाहरूको बारेमा यहाँनिर चाहिँ उल्लेख गरेको हामी भेटाउँछौँ।
Both in the Old Testament and New Testament, patriarchs are pointed out again and again to say that they are our model for our faith.
र पुरानो करारमा र नयाँ करारमा अब्राहम, इसहाक र याकुब यी हाम्रा पुर्खाहरू चाहिँ घरिघरि यिनीहरूको बारेमा उल्लेख गरेको छ। यो लेख्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यी पुर्खाहरू चाहिँ हाम्रो विश्वासका नमुनाहरू हुन्।
Every time they have some problem, the writers, both in the Old Testament and New Testament, recite the Old Testament history and apply to their own context.
र जब जब इजरायलमा दुःख कष्ट अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुन्थ्यो तब तब चाहिँ लेखकहरूले चाहिँ अब्राहम, इसहाक, याकुब तिनीहरूको विश्वास कस्तो थियो भनेर चाहिँ तिनीहरूको विश्वासलाई लिएर चाहिँ उनीहरूले आफ्नो व्यक्तिगत जीवनमा उनीहरूले प्रयोग गर्ने गर्थे।
I would like to take you through these verses with a question: why should we follow the patriarchs?
र आज चाहिँ म तपाईँहरूलाई यो खण्डबाट चाहिँ एउटा प्रश्नमा म तपाईँहरूलाई लिएर जान चाहन्छु, हामीले किन हाम्रो पुर्खाहरूलाई पछ्याउनु पर्छ?
The passage gives three reasons why we should follow patriarchs.
यो 105 भजन सङ्ग्रहको यो खण्डमा चाहिँ तीनवटा कारणहरू दिएको छ, हामीले किन हाम्रा पुर्खाहरूलाई पछ्याउनु पर्छ, तिनीहरूको नमुनालाई।
Verses 5 to 11 was read, and there we see that our heritage is in patriarchs.
र हामीले 5 पददेखि लिएर 11 पदसम्म हामीले पाठ गरिसकेका छौँ। र यो खण्डमा चाहिँ हाम्रो जति पनि हामी चाहिँ हाम्रो जे पनि छ हाम्रो हामी जुन आधारमा छौँ त्यो हाम्रो आधार चाहिँ तिनीहरू नै हुन्, हाम्रो पुर्खाहरू हुन् भन्ने कुरो चाहिँ बताएको छ।
In other words, what it means is that Abraham, Isaac, Jacob are our forefathers.
Abraham, इसहाक र याकुब तिनीहरू चाहिँ हाम्रो पिता पुर्खाहरू हुन्।
They are our heritage. Through them we are existing now.
तिनीहरू मुख्य व्यक्तिहरू हुन् जसद्वारा आज हामी अस्तित्वमा छौँ भन्ने कुरो चाहिँ बताएको छ।
The word heritage refers to the past and present.
यो जुन हेरिटेज भन्ने जुन शब्द छ यसले चाहिँ हाम्रो चाहिँ विगतलाई र वर्तमानलाई यसले चाहिँ हामीलाई झल्काइदिएको छ।
Heritage is something that is passed on from the past.
भन्नुको अर्थ चाहिँ हामी जुन ठाउँबाट हाम्रो सुरु भएको छ त्यो हाम्रो विगतलाई चाहिँ हामीले हेर्नुपर्छ है, हामी कहाँबाट हाम्रो सुरुवात भएको छ भन्ने तथ्यलाई यसले जनाउँछ।
Heritage can be a tradition, heritage can be a faith, or heritage can be a property.
यो एउटा सम्पत्तिको रूपमा पनि हुनसक्छ, यो एउटा विश्वासको नाता पनि हुनसक्छ, यो हाम्रो एउटा पुर्खा हाम्रो जहाँबाट सुरु भयो त्यहाँबाट त्यो पनि हुनसक्छ।
The grandchildren or great-grandchildren are the offshoots of patriarchs.
नाति नातिनाहरू पनातिहरू ती सबै चाहिँ हाम्रो जुन ठाउँबाट हाम्रो पिता पुर्खाबाट नै उत्पादन भएर आएको हो भन्ने कुरो चाहिँ हामीले बुझ्न आवश्यक छ।
The present Israel, we may say, they are the physical descendants of Abraham, Isaac, Jacob.
र अहिले जुन इजरायलको बारेमा जुन युद्ध भइरहेको थियो, इजरायलको बारेमा हामीले अध्ययन गर्ने हो भने चाहिँ तिनीहरू चाहिँ शारीरिक रूपमा तिनीहरूको अस्तित्व पनि यही अब्राहम, इसहाक र याकुबबाट नै आएको हो।
But through tradition and faith, we are the offshoots of Abraham, Isaac, Jacob.
तर परम्परागत र विश्वासलाई हेर्ने हो भनेदेखि चाहिँ हामी क्रिस्चियनहरू पनि अब्राहमकै सन्तानहरू हौँ भनेर चाहिँ हामी बुझ्न सक्छौँ।
Verses 5 to 11
5देखि 11 पदसम्म
points out two things about the heritage.
र यहाँनिर चाहिँ हाम्रो पिता पुर्खाको बारेमा दुईटा यहाँनिर विशेष नैतिकताको बारेमा बताएको छ।
The heritage, it gives the indication that we belong to something.
यो हेरिटेज भन्नुको अर्थ चाहिँ यसले चाहिँ हामी कुनै कुरोको चाहिँ हामी चाहिँ त्यसको चाहिँ सम्पत्तिहरू हौँ अथवा त्यसको चाहिँ हामी सहभागीहरू हौँ भन्ने कुरा जनाउँछ।
My son belongs to me, and you say he is his son.
र मेरो छोरा चाहिँ मेरो अधिकारमा पर्छ, किनभने मानिसले भन्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ फलानाको छोरा हो भनेर चाहिँ सम्बोधन गर्छ।
The words his is repeated a couple of times in these verses.
र यहाँनिर पनि उहाँ उहाँ भन्ने कुरो चाहिँ घरिघरि चाहिँ विभिन्न पदहरूमा 105 भजन सङ्ग्रहमा दोहोऱ्याएको छ।
And that belongingness also shows the status at how we are connected to that person.
र त्यो शब्दले पनि है कसरी चाहिँ हामी त्यो व्यक्तिसँग चाहिँ सम्बन्धित छौँ भन्ने कुरोलाई चाहिँ जनाउँछ।
The passage begins saying that Israel, that is the descendants of Abraham, Isaac, Jacob, are the servants of the Lord Jesus Christ, Yahweh.
Israel राष्ट्र जो अहिले अस्तित्वमा छ, त्यो राष्ट्र चाहिँ अब्राहम, इसहाक र याकुबबाट निस्किआएको सन्तान हो र यिनीहरूलाई चाहिँ परमेश्वरका सेवकहरू अथवा दास दासीहरू भनेर पनि चिनिन्छ याहवे परमेश्वरको।
Abraham is called his servant in verse 6.
छ पदमा लेखिएको छ, अब्राहम उहाँको दास भनेर लेखिएको छ।
And he says, "Remember, you all descendants of Abraham, remember that he is the servant of Yahweh."
हे अब्राहमको वंश हो, यो कुरो स्मरण गर कि उहाँ चाहिँ परमेश्वरको दास हुनुहुन्थ्यो भनेर।
There was a time Abraham did not belong to God, but God called him, and at that time his status is only like a servant.
र एक समय अब्राहमले परमेश्वरलाई पुज्दैन थियो, तर जब परमेश्वरले अब्राहमलाई उहाँको निम्ति बोलाउनु भयो, त्यस पश्चात चाहिँ अब्राहमको पद चाहिँ त्यहाँनिर चाहिँ दासको रूपमा चाहिँ सम्बोधन गरिएको छ।
The passage that is read at the beginning, Joshua chapter 24, says, "You decide whom you will serve."
र अघि नै हामीले सृष्टिले पढेर हामीले सुनाइसकेको छ, यहोशू 24 अध्यायमा यहोशूले सबै इजरायलीहरूलाई चुनौती दिइरहेको थियो, आज तिमीहरू विचार गर, तिमीहरूले कुन चाहिँ ईश्वरलाई, कुन चाहिँ परमेश्वरलाई पुज्छौ भन्ने कुराहरू।
The word service can mean two things, that one is to follow and other is to serve. That means to do menial jobs.
सेवा भन्ने जुन कसको सेवा गर्छ, त्यो सेवा भन्ने शब्द चाहिँ एउटा चाहिँ पछ्याउनु भन्ने हुन्छ र अर्को अर्थ चाहिँ पछ्याउनु भनेको चाहिँ के भन्दाखेरि चाहिँ सेवा गर्नु भन्ने पनि हुन्छ।
So Abraham is called to follow God and also to serve him and implement his mission for the world.
परमेश्वरले अब्राहमलाई उहाँको सेवा गर्नलाई मात्र होइन, तर उहाँलाई पछ्याउनको निम्ति बोलाउनु भएको र उहाँको जति पनि मिसन कार्यहरू छ उहाँको व्यक्तिगत जीवनमा लागू गर्नको निम्ति परमेश्वरले बोलाउनु भएको हो।
So Abraham belongs to God because he is a servant of God.
Abraham परमेश्वरको हुन् किनभने अब्राहम परमेश्वरको दास हुन्।
Then the passage also says that the descendants of Abraham, Isaac, and Jacob are the chosen people.
यहाँ यसरी 6 पदमा यो पनि लेखेको छ, अब्राहमको वंश, याकुब इसहाकको वंश र याकुबको वंश चाहिँ परमेश्वरले चुन्नु भएको वंश हो भनेर।
The compare between the servant and chosen ones. Chosen ones have a little elevated status.
है, दास भन्ने शब्द र चुनिएको भन्ने शब्दलाई तुलना गर्दाखेरि चाहिँ चुनिएको भन्ने शब्द चाहिँ अझै अलिक माथिल्लो स्तरमा हामी बुझ्न सक्छौँ।
The stories of Abraham, Isaac, Jacob, and Joseph tells that there were two groups of patriarchs.
Abraham, इसहाक र याकुबको कथाहरू हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ हाम्रो पिता पुर्खाको दुई भागमा विभाजन छ भन्ने कुरा हामी बुझ्न सक्छौँ।
The names that we usually mention, Abraham, Isaac, Jacob, and Joseph, are the chosen ones.
हामीले घरिघरि अब्राहम, इसहाक, याकुबको नामहरू हामी लिइरहेका हुन्छौँ, तर वास्तवमा यी अब्राहम, इसहाक, याकुब चाहिँ परमेश्वरले चुन्नु भएको वंश हो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ।
And their siblings and their relatives, all of them were not chosen.
तर जति पनि अब्राहम, इसहाक र याकुबका जति पनि अरू आफन्तहरू थिए, आफ्ना दाजुभाइ दिदीबहिनीहरू थिए, तिनीहरू चाहिँ चुनिएकोमा गन्ती गरिँदैन।
So from being a servant status, these Israelites are elevated as the chosen ones.
यसकारण इजरायललाई चाहिँ दास भन्ने जुन शब्द प्रयोग गरेको छ, त्यो भन्दा चाहिँ चुनिएको भन्ने शब्द, त्यो भन्दा पनि दास भन्दा पनि अझै उच्च स्तरको शब्द चाहिँ एउटा आदरको शब्द चाहिँ प्रयोग गरिएको छ।
The writer wants to say that you are not just servants, you are not just chosen, you are the covenant partners with God.
कति राम्रो कुरा लेखेको छ हेर्नुहोस् त। तिमी इजरायललाई यहाँ लेखकले के भनेको छ भन्दाखेरि चाहिँ, हे इजरायलीहरू हो, तिमीहरू चाहिँ दासहरू मात्र होइनौ, तिमीहरू चुनिएको मात्र होइनौ, तर तिमीहरू चाहिँ करार गरिएका विशेष व्यक्तिहरू हो भन्ने कुराहरू बताएको छ।
You become a partner in a kind of a business that you have 50% say in the matters of business.
भन्नुको मतलब चाहिँ व्यापारमा तिमीहरू पनि 50% तिमीहरू कुन चाहिँ साझेदारी छ है भन्ने कुरो चाहिँ करार भन्ने शब्दले चाहिँ तिमीहरू पनि साझेदारीहरू हौ भन्ने कुरोलाई चाहिँ जनाएको छ।
The writer says that you belong to a covenant where you and God deal with the matters.
यहाँनिर चाहिँ लेखकले के भनेको छ भन्दाखेरि, हेर इजरायलीहरू, तिमीहरू चाहिँ करारमा करार गरिएका सन्तानहरू हौ। यसकारण चाहिँ जे जति अब उपरान्त कुराहरू हुनेछ, जे जति कुराहरू त्यहाँनिर चाहिँ समाधान अथवा कुनै पनि कुराहरू हुनेछ, परमेश्वर र करार गरिएका तिमी इजरायली जातिहरूबाट नै त्यो हुन आउनेछ भन्ने कुरो बताएको छ।
What is that mission or what is that business?
त्यो बिजनेस अथवा त्यो काम भनेको के हो त?
God told Abraham that you will be blessing to all the nations of the world.
परमेश्वरले भन्नुभयो अब्राहमलाई, तँबाट नै पृथ्वीका हरेक जातिहरूले आशिष पाउनेछ।
God wants you and me as his partner, covenant partners.
यसकारण चाहिँ परमेश्वरले भनिरहनुहुन्छ, तिमी र म मिलेर चाहिँ सारा पृथ्वीका मानिसहरूले आशिष पाउनुपर्छ र यसो तिमी चाहिँ त्यो कार्यको तिमी चाहिँ साझेदारी हौ भन्ने कुरो चाहिँ यहाँनिर भन्न खोजिरहेको छ।
Someone said that God can do without man, but he would not do without man.
है, कतिले यसरी पनि भनेको छ कि परमेश्वरले मानिस बिना केही पनि, परमेश्वरले मानिस नै चाहिन्छ भन्नु खोजेन उहाँको काम गर्नको निम्ति, तर परमेश्वरले कुनै पनि काम गर्नको निम्ति चाहिँ मानिसहरूलाई पनि उहाँले प्रयोग गर्नुहुन्छ भन्नु खोजेको।
God can do miracle and use a stone to achieve his purpose, but he wants man.
परमेश्वरले ढुङ्गाहरूलाई पनि आश्चर्य कर्म गरेर उहाँको योजनाहरू पुरा गर्न निम्ति प्रयोग गर्न सक्नुहुन्छ, तर उहाँले ढुङ्गाहरूलाई प्रयोग गर्नुको सट्टामा चाहिँ उहाँले मानिसहरूलाई प्रयोग गर्न चाहनुहुन्छ।
So the writer tells the people, you are worried with the question whether God has forgotten. No, you are his partner. So you have a business with God. यसकारण यो भजन लेखकले के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ, हेर इजरायलीहरू, तिमीहरूले सोचिरहेका छौ कि परमेश्वरले तिमीहरूलाई बिर्सिनु भयो भन्ने कुराहरू, तर यो कुरो नबिर्स है, तिमीहरू चाहिँ परमेश्वरको उद्देश्य पुरा गर्नका निम्ति चाहिँ तिमीहरू चाहिँ साझेदारीहरू हो भन्ने कुराहरू।
हामी परमेश्वरका भएका छौँ, के त्यतिमै मात्रै सीमित पुग्छ त त्यति भए?
In my mother tongue, there is a saying.
उहाँको मातृभाषामा एउटा भनाइ छ,
It goes like this: you are like my son. You eat in this house, that house, that house, and come to my house. I will take care like my own son.
है, तिमी चाहिँ मेरो छोरा जस्तै हौ, तिमी यहाँ खाऊ त्यहाँ खाऊ र मेरो घरमा पनि खाऊ, म तिमीलाई आफ्नै छोरा जस्तो तिमीलाई म व्यवहार गर्नेछु।
After somebody feeds, then what is there that you will take care of that child?
ल, यदि कसैले त्यो व्यक्तिलाई खुवाइरहेको छ भने चाहिँ तपाईँले किन खुवाउनु पर्यो? किन त्यो व्यक्तिलाई तपाईँले खुवाउनु पर्यो त?
Israel not only belongs to God, but God has something to do with to these people and through these people.
ल हेर्नुहोस् है त, इजरायलीहरू परमेश्वरको मात्र होइन, तर परमेश्वरले चाहिँ यो इजरायलीहरूबाट केही गर्नु चाहनुहुन्छ र तिनीहरूबाट नै गर्नु चाहनुहुन्छ।
The writer says that as we mentioned, he made covenant with people and made them like equals.
ल हेर्नुहोस् कस्तो राम्रोसँग लेखेको छ। परमेश्वरले इजरायली मानिससँग करार बाँध्नुभयो र उहाँको बराबरीमा बनाउनु भयो भन्ने कुराहरू।
The covenant that in the stories of Abraham, Isaac, Jacob, the covenant is repeated umpteen number of times.
परमेश्वरले जुन करार अब्राहमसँग, इसहाकसँग र याकुबसँग गर्नुभयो, त्यो करार घरिघरि दोहोऱ्याएको छ।
I will do this, I will do this, I will do this. He promised us so many times.
म यो गर्नेछु, यो गर्नेछु, यो गर्नेछु र परमेश्वरले धेरैचोटि यो पुर्खाहरूसँग उहाँले प्रतिज्ञा गर्नुभयो।
God promised that he would give them a land. The passage says he will give the land to Israelites.
परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको थियो, म तिमीहरूलाई त्यो दुध र मह बग्ने देश, प्रतिज्ञाको देश दिनेछु भनेर उहाँले शपथ खानुभएको थियो।
The word used here is that land will be given as an inheritance.
यहाँ लेखेको छ उत्तराधिकारीको रूपमा चाहिँ त्यो दुध र मह बग्ने देश तिनीहरूलाई दिनेछ भन्ने कुरो यहाँनिर लेखिएको छ यहाँ भजन लेखकले।
The word inheritance is used as property. When the property is passed on from father to son, the word inheritance is used.
र त्यहाँनिर चाहिँ जुन उत्तराधिकार भन्ने जुन शब्द छ, त्यो शब्द चाहिँ त्यति बेला प्रयोग गरिन्छ जब आफ्नो बाउबाट छोराको नाउँमा कुनै पनि जग्गाहरू चाहिँ नामसारी गरिन्छ।
God not only promised that He will do this and that, but God said, I will give you the land that you are going up and down.
है, यसकारण परमेश्वरले तिनीहरूलाई भन्नु यो गर्छु त्यो गर्छु, त्यति प्रतिज्ञामा मात्रै म सीमित रहनु भएन, तर तिनीहरू जुन जमिनमाथि हिँडेको थियो त्यही जमिन चाहिँ तिनीहरूलाई उत्तराधिकारको रूपमा दिनुभएको छ।
Not only the provisions, God said that I am giving you decrees, I am giving you the judgments so that you will become my people.
परमेश्वरले तिनीहरूलाई विधि विधानहरू न्यायहरू मात्रै दिनु भएन, ताकि तिमीहरूले चाहिँ मेरो आज्ञाहरू पालन गर्न सक भन्ने कुराहरू।
It is one thing to be a physical descendant of one parent.
शारीरिक रूपमा अथवा वैज्ञानिक रूपमा अथवा भनौँ न, हामी चाहिँ शारीरिक रूपमा कुनै पनि व्यक्तिको सन्तान हुनु त्यतिमा मात्रै सीमित छैन।
But when we live according to the wishes and according to the aspirations of our parents, then people say, yes, he is a true son of so and so.
तर जब हाम्रो आमा बाउको इच्छा अनुसार, तिनीहरूको प्रेरणा अनुसार कुनै बालबालिकाहरू चाहिँ जिउन थाल्छ, अनि मात्रै अरू मानिसले भन्छ पक्का यो मान्छे चाहिँ ठ्याक्कै फल्नाको छोराछोरी भनेर सुहाउँछ है भनेर मान्छेले भन्छ।
God tells Abraham in chapter 18 of Genesis, I know that you will teach your children how to live and how to love me.
है, त्यहाँनिर उत्पत्ति 18 अध्यायमा लेखेको छ कि मलाई थाहा छ तिमीहरूले चाहिँ आफ्ना छोराछोरीहरूलाई मैले सिकाएको यो विधिहरू चाहिँ तिमीले सिकाउनेछौ।
This is what the heritage that we get from Abraham, Isaac, Jacob.
यसकारण हामीले जुन किसिमको विश्वास पाएका छौँ, त्यो विश्वास हामीले अब्राहमबाट, इसहाकबाट, याकूबबाट त्यो सर्दै सर्दै आएर हामीले पाएका हौँ।
We belong to them through faith, and
विश्वासबाट हामी अब्राहमका सन्तान भएका छौँ
we are the inheritors of the faith that which also will share with others.
र हामी चाहिँ विश्वासका उत्तराधिकारीहरू हौँ, जुन विश्वासको उत्तराधिकारी चाहिँ हामी अरू मानिसहरूसँग पनि बाँडचुँड गर्छौँ।
Yeah, verse 5 to 17, we have seen the heritage of the patriarchs.
र हामीले 5 पददेखि लिएर हामीले झन्डै 11 पदसम्म हामीले हाम्रो यहाँ पिता पुर्खाको बारेमा हामीले हेरिसकेका छौँ।
Verses 12 to 19,
र 12 पददेखि लिएर 19 पदसम्ममा
the writer says this heritage to be happy with is not the only thing, but there are hardships that patriarch went through. We also should inherit them.
यहाँनिर के बताएको छ भन्दाखेरि चाहिँ, हेर है, जे जति तिमीहरूले पिता पुर्खाहरूबाट विश्वासको कुराहरू पायो, करारका कुराहरू पायो, त्यतिमा मात्रै तिमीहरू चाहिँ सीमित हुनु हुँदैन। तर हाम्रो पिता पुर्खाहरूले दुःख कष्ट अप्ठ्यारो परिस्थितिहरूको पनि सामना गरेको छ, त्यसको पनि तिमीहरू चाहिँ सहभागी साझेदारी हुनुपर्छ है भन्ने कुरो चाहिँ भजन लेखकले हामीलाई सिकाएको छ।
The capital city of Israel is Jerusalem.
यरूशलेम चाहिँ इजरायल राष्ट्रको राजधानी हो।
The meaning of Jerusalem is
यरूशलेमको अर्थ चाहिँ
city of peace.
शान्तिको सहर भनेर चिनिन्छ।
But the history shows that no one era or period Jerusalem was peaceful.
तर इतिहासलाई हामीले अध्ययन गरिसक्यो भने, अध्ययन गऱ्यौँ भने चाहिँ अहिलेसम्म कुनै पनि युगमा इजरायल राष्ट्रले र यरूशलेमले शान्तिको अनुभव गर्न सकेको छैन।
Throughout the history, Israel were always expect hardships in their lives.
किनभने इतिहासभरि नै हामीले हेऱ्यौँ भने चाहिँ इजरायलले दुःख कष्ट मात्रै भोगिरहेको छ।
Abraham is called the father of faithful.
अब्राहमलाई चाहिँ विश्वासको पिता भनेर चिनिन्छ।
If he is our father, we also have to share whatever he went through, the hardships.
यदि अब्राहम हाम्रो पिता हो भनेदेखि चाहिँ उहाँले जुन किसिमको दुःख कष्ट हाम्रो पिताले भोग्नुभयो, हामीले पनि त्यसरी नै भोग्नुपर्छ भन्ने कुरो चाहिँ हामी हरेकले जान्नुपर्छ।
The author says, you should not be proud of only your heritage, but you also should know the hardships that patriarchs went through.
लेखकले के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो आदर के हो त्यसमा मात्रै हामीले गर्व गर्नु हुँदैन, तर हाम्रा पिता पुर्खाहरूले जुन किसिमको दुःख कष्ट भोगेको छ त्यसप्रति पनि हामी चाहिँ साझेदारी हुनुपर्छ।
The author lists four hardships. The first one is his childlessness.
है, यहाँनिर चाहिँ चारवटा दुःख कष्टहरू भोगेका हाम्रो पिता पुर्खाले भोगेका कुरा त्यहाँ लेखकले बताएको छ। सबभन्दा पहिलो दुःख कष्ट चाहिँ तिनीहरू चाहिँ निसन्तान भएका छन्।
Abraham was called when he was 75 years,
Abraham 75 वर्षको उमेर हुँदाखेरि परमेश्वरले बोलाउनु भयो।
and he had to wait for 25 years to get a son.
र अर्को 25 वर्ष पर्खिनु परेको थियो एउटा बालक पाउनको निम्ति।
We already said that every patriarch had siblings, and Abraham also already had a son before Isaac was born.
र अघि नै हामीले भनिसकेका छौँ, हाम्रो पिता पुर्खाको थुप्रै दाजुभाइहरू थिए भन्ने कुराहरू र अरूको सन्तान शाखा सन्तति पनि थियो भन्ने कुराहरू। अब्राहमको भने इसाक जन्मिनुभन्दा अर्कै एउटा छोरा पनि थियो।
And Abraham and Sarah tried their level best to have a child.
Abraham र साराले सक्दो प्रयास गरेको छ तिनीहरूबाट बालक जन्माउनको निम्ति।
Genesis 12 till 21st, we see different attempts Abraham and Sarah did to have a child.
है, यसकारण चाहिँ त्यहाँनिर चाहिँ उत्पत्ति 12देखि लिएर 21 अध्यायसम्म अब्राहम र साराले विभिन्न किसिमको प्रयासहरू बालक जन्माउन निम्ति तिनीहरूले गरेको छ।
Abraham had other children. God always said, "No, that is not your child."
तर परमेश्वरले जहिले पनि भन्यो, अब्राहम, तेरो त्यो सन्तान होइन है भन्ने कुराहरू।
So as a parents, they would always say, "God has given everything, promises, covenant, but why God did not give us children?"
र तिनीहरूको एउटै प्रश्न थियो, परमेश्वरले सबै कुराहरू दिनुभयो, सब थोक दिनुभयो, तर परमेश्वरले किन तिनीहरूलाई सन्तान चाहिँ दिनु भएन त?
And it is interesting that book of Genesis shows that Abraham, Isaac, Jacob, all had this childlessness situation for some time.
र हामीले उत्पत्तिको पुस्तकलाई पढ्यो भने चाहिँ अब्राहमको, इसहाकको र याकुबको केही समयसम्म यिनीहरू चाहिँ बालबच्चाहरू जन्मिएको छैन। यिनीहरू केही समयको लागि चाहिँ यिनीहरू चाहिँ निसन्तान भएर यिनीहरूले अनुभव गर्नु परेको छ।
This is one hardship that went through.
र यो एउटा चाहिँ तिनीहरूको दुःख कष्टमध्येको एउटा दुःख कष्ट हो।
The other hardship that God said that this is the land I am going to give you, but throughout his life he did not get the land.
ल हेर्नुहोस् है त, अर्को तिनीहरूको समस्या के छ भने, म यो जमिन तिमीहरूलाई म दिनेछु, तर इजरायलीहरूको जीवनकालभरि नै त्यो जमिन तिनीहरूले पुरा रूपले आफ्नो हक र अधिकारको रूपमा प्रयोग गर्नु पाएनन्।
Landlessness is a big problem for many of the peoples throughout the world.
संसारभरि नै भएका मानिसहरूको आज एउटा समस्या के छ भन्दाखेरि चाहिँ हाम्रो आफ्नै व्यक्तिगत रूपमा जग्गा जमिन छैन।
Living the atrocities the Hamas all that committed, but they have a right to stay in their own land.
र अहिले हमासले गाजामा भएका मानिसहरूलाई जतिसुकै दुःख कष्ट दिए तापनि त्यहाँका मानिसहरूको आफ्नो घरबार गाजामै भएको कारणले चाहिँ तिनीहरू त्यहाँ बस्ने अधिकार छ।
The landlessness or without a nationality, the people are nowhere and they cannot have a decent life.
यसकारण जसको नागरिकता नै छैन अथवा नागरिकता बिनाको फिरन्तेहरूले अथवा जमिन बिनाको निबन्ध तिनीहरूको जीवन चाहिँ के हुन्छ त? त्यति राम्रो हुँदैन। तिनीहरू चाहिँ फिरन्ते जीवन मात्रै हुन्छ।
God promised the land, but Abraham was going up and down, and when his wife died, he did not have a land to bury his wife.
ल हेर्नुहोस् न, परमेश्वरले अब्राहमलाई जमिन दिन्छु भन्नुभयो, तर अब्राहम तलमाथि कतिचोटि त्यो जमिन भएर हिँड्यो, तर अन्तिममा जब उसको श्रीमतीको मृत्यु भयो र उसको श्रीमती गाड्ने उसको ठाउँ पनि थिएन।
Though he has a title deed, but Abraham said, "I'm not going to simply bury free, for free, I will buy a piece of land to bury my wife."
त्यहाँका मानिसहरूले उहाँको श्रीमतीलाई गाड्नको निम्ति केही जग्गा सित्तैमा दिए तापनि अब्राहमले सित्तैमा लिन मानेन। मेरो श्रीमतीलाई दफन गर्नको निम्ति म त्यो जग्गाको पुरा मूल्य दिनेछु भनेर उसले त्यो जग्गा किनेको छ।
Childlessness is one problem, landlessness is another problem. Then
निसन्तान हुनु भनेको एउटा समस्या हो। अर्को चाहिँ है जग्गा जमिन विहीन हुनु भनेको अर्को समस्या थियो इजरायलीहरूको। र
Other hardship is protectionless.
अर्को चाहिँ तेस्रो कुरो चाहिँ असुरक्षा।
In other words, persecution.
अर्को कुरो चाहिँ तिनीहरूलाई विभिन्न ठाउँबाट आउने सतावटहरू।
Jewish people and Christians, the history has a big question why these people are persecuted.
इतिहासभरि नै सबै मानिसहरूले प्रश्न गर्दै आएको छ, किन इजरायली मानिसहरू र क्रिस्चियन मानिसहरूले दुःख कष्ट भोग्छन् भनेर।
Israel has a history throughout, and they always are persecuted wherever they went, except India as per the history.
है, भारतमा बाहेक इजरायली मानिसहरू संसारको जुनसुकै देशमा बसोबासो गर्नको निम्ति तिनीहरू भागेका छन्, तिनीहरू सबैले दुःख कष्ट भोगेका छन्।
First World War, Second World War, before that, the anti-Semitism in Europe was so dominant that millions of Jews were persecuted.
पहिलो विश्वयुद्ध हुनुभन्दा अगाडि, दोस्रो विश्वयुद्ध हुनुभन्दा अगाडि र त्योभन्दा पनि अगाडि युरोपमा जुन किसिमको थुप्रो युद्धहरू भएको थियो, हरेक युद्धमा इजरायली मानिसहरूलाई बडो नराम्रोसँगले तिनीहरूलाई दुःख कष्ट दिएको छ।
Because Abraham, Isaac, and Jacob, they were landless, and they were the target of all the kings and the people of the land. Why these people are going up and down?
Abraham, Isaac र याकुब यिनीहरूको कुनै पनि जमिनहरू थिएन। यसकारण चाहिँ त्यति बेलाका मानिसहरूको चाहिँ सबभन्दा ठुलो लक्ष्य भनेको नै यही मानिसहरू थियो। किन यो ठुलो सङ्ख्याको रूपमा चाहिँ यिनीहरू घरि यताबाट जान्छन्, घरि यता आउँछन् भन्ने सबै मान्छेको ध्यान तिनीहरूमा आकर्षित भएको थियो।
Abraham had faced the problem, if not he directly, but Lot and other, they had a problem with other people.
है, यसकारण अब्राहमले एकदमै सोझै रूपले मानिसहरूबाट दुःख कष्ट नपाए तापनि उहाँको आफ्नै भतिजो लुतबाट पनि उहाँले विभिन्न किसिमका कष्टहरू भोग्नु परेको थियो।
Isaac had a problem with the Philistines. Whenever he dug a well, they came and buried, I mean, they covered, saying, "This is our land."
इसहाकले है पलिस्तीहरूसँग घरिघरि दुःख भोग्नु परेको छ, किनभने इसहाकले जहाँ जहाँ इनार खनेको छ त्यो चाहिँ पलिस्तीहरूले आएर दाबी गरेको छ, यो चाहिँ हाम्रो इनार हो भनेर।
Jacob, 12 children, could not manage with the Shechemites and wherever they went, because they had the same feeling that they do not belong to that land.
यसकारण याकुबका 12जना छोराहरू थिए र यी 12 छोराहरूलाई यता लिएर जाँदा उता लिएर जाँदा उसले पनि त्यही किसिमको समस्याहरू भोग्नु परेको थियो, किनभने उसको आफ्नो मेरो यो जग्गा, मेरो यो जमिन छ भन्ने कुरो चाहिँ उसले कहिले पनि महसुस गर्नु पाएन।
Jewish people and Israelite people have shared one thing. For no reasons, these two people are persecuted.
यसकारण इजरायली मानिसहरू अर्थात् यहुदी मानिसहरू, यो दुई छुट्टा छुट्टै एउटै जातिका मानिसहरू चाहिँ यिनीहरूले के गरेको छ, विभिन्न समयमा विभिन्न परिस्थितिहरूमा यिनीहरूले दुःख कष्ट भोग्नु परेको छ।
The other hardship, the writer says, provisionless.
है, अर्को कुरा चाहिँ तिनीहरूको जति पनि खाँचो आवश्यकताहरू थियो त्यो चाहिँ तिनीहरूको पुरा नभएको कारणले तिनीहरूले दुःख कष्ट भोगेका थिए।
The patriarchal narratives, Genesis 12 to 50, shows that there are at least 3 times the famine hit the country.
हामीले उत्पत्ति 12देखि लिएर 50 अध्यायसम्म पढ्यौँ भनेदेखि चाहिँ यो अब्राहम, इसहाक र याकुबका सन्तानले चाहिँ कम्तीमा पनि 3 पटकसम्म यिनीहरूले अनिकालको सामना गर्नु परेको छ।
During Abraham time, there was famine and he had to go to Egypt for survival.
अब्राहमको बेलामा अनिकाल परेको थियो र अब्राहम र अब्राहमको शाखा सन्तान चाहिँ मिश्र देशमा बाँच्नका निम्ति चाहिँ तिनीहरू त्यहाँ पुग्नु परेको थियो, शरण लिनका निम्ति।
And Isaac and mainly Jacob's time, again they had to go to Egypt because there was famine.
र इसहाक साथसाथै याकुबको पालामा चाहिँ मुख्य गरी चाहिँ ठुलो तिनीहरूले चाहिँ अनिकालको सामना गर्नु परेको छ। र त्यो अनिकालको सामना गर्दाखेरि चाहिँ तिनीहरू फेरि पनि मिश्र देशमा गएर नै तिनीहरूले चाहिँ शरण लिनु परेको छ।
When God called these people, why He allows them to go through these hardships?
र किन परमेश्वरले बोलाउनु भएका मानिसहरू चाहिँ किन घरिघरि यो दुःख कष्ट भएर जानु परेको छ भनेर मान्छेले प्रश्न गर्दा
God has a plan
परमेश्वरको एउटा उद्देश्य छ।
that through famine and through persecution, God's name is proclaimed.
हेर्नुहोस् है, यो अनिकालद्वारा, दुःख कष्टद्वारा परमेश्वरको योजना थियो कि परमेश्वरको नाउँको महिमा हुनुपर्छ भनेर।
God gives us a rich heritage, but God also allows the hardships.
परमेश्वरले हामीलाई एकदमै आशिषमय हाम्रो पुर्खाहरू दिनुभएको भए तापनि परमेश्वरले तिनीहरूलाई दुःख कष्ट पनि दिनुभयो।
Verses 20 to 25, but God promises that there is a hope. Hope.
22 पददेखि लिएर हामी 30 पदसम्म हेऱ्यौँ भने चाहिँ परमेश्वरले तिनीहरूलाई एउटा आशा दिनुभएको छ।
The hope of patriarchs.
हाम्रो पिता पुर्खाको एउटा आशा।
The stories of Joseph tell that God wants to make them a nation.
हेर्नुहोस् है त, युसुफको कथाबाट हामी यो कुरो थाहा पाउन सक्छौँ कि परमेश्वरले हाम्रो पिता पुर्खाको जीवनबाट चाहिँ एउटा राष्ट्रको रूपमा चाहिँ उहाँले चाहिँ निर्माण गर्न चाहनुहुन्थ्यो।
If a country has to be a country, there has to be certain things.
यसकारण कुनै पनि देश एउटा राष्ट्रको रूपमा चिनिने हो भनेदेखि चाहिँ त्यसमा केही कुराहरू चाहिँ हुनु आवश्यक छ।
Now we have to be sovereign country. That means nobody dictates us. We are free on our own, whether we starve or whether we enjoy.
है, यसकारण हाम्रो देश चाहिँ सार्वभौम हुनुपर्छ, चाहे हामी त्यहाँ भोकै मरौँ, चाहे हामी प्रशस्त मात्रामा हाम्रो खानेकुरा होस्, तर कुनै पनि अरू देशका मानिसहरूले चाहिँ हामीलाई चाहिँ हस्तक्षेप नगरोस् र कुनै पनि देशका मान्छेले चाहिँ हामीलाई चाहिँ पुरै रूपले अधिकार नगरोस्।
And a country needs people that we say these are Nepalis.
है, यसकारण राष्ट्र भन्ने बित्तिकै जातिहरू हुन्, भनौँ यो नेपाल देशका नेपालीहरू भन्ने जस्तो।
The why whole world, even though some of them supporting Israel, but they say that Palestinians also have a right because they are big number, they need a land to stay.
आज संसारको विभिन्न भूभागका मानिसले, धेरै जसो मानिसहरूले चाहिँ इजरायलीहरूलाई सहयोग गरे तापनि, नानीहरूलाई बाहिर लगिदिनु होला है, सहयोग गरे तापनि अझै पनि गाजामा बस्ने पलेस्टीहरूको पनि अधिकार छ, किनभने त्यो तिनीहरूको त्यो जमिन हो, तिनीहरूलाई पनि चाहिन्छ जमिन भन्ने कुरो चाहिँ।
The God promises that you will become numerous.
परमेश्वरले इजरायललाई भन्नुभयो तिमीहरू अनगिन्ती हुनेछौ।
And God promises that king will give you freedom.
र परमेश्वरले भन्नुभयो राजाले तिमीहरूलाई स्वतन्त्र दिनुहुनेछ।
The descendants of Jacob, the 70 people have gone to Egypt.
याकुबका सन्तान 70 जनाका मानिस जम्मा थिए तिनीहरू, र तिनीहरू यो सबै 70 जना मानिसहरू मिश्र देशमा शरण लिनको निम्ति गएका थिए।
The passage says that they will be set free by king. That means the Pharaoh will give them freedom to live there.
र त्यहाँनिर चाहिँ राजा फारोले इजरायलीहरूलाई त्यहाँनिर बस्नका निम्ति स्वतन्त्र दिनेछ।
And God promises that there will be leaders from Israel.
र परमेश्वर यो पनि प्रतिज्ञा गर्नुभयो, म तिमीहरूको बीचबाट विशेष नेत अगुवाहरू म उत्पादन गर्नेछु, खडा गर्नेछु।
And God promises that they will have a land.
अनि परमेश्वर यो पनि प्रतिज्ञा गर्नु, तिमीहरूको अब छुट्टै एउटा देश हुनेछ, एउटा जमिन हुनेछ।
The closer reading of Joseph's narrative shows that God was preparing them to become like an embryo form of a nation except land.
ल हेर्नुहोस् न, यदि हामीले युसुफको कथाको अन्तिम भागहरूमा हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले इजरायली मानिसहरू एउटा जातिको रूपमा यस्तो प्रकारले बुन्दै ल्याउनु भएको थियो, सबै कुरो तिनीहरूको ठ्याकठुक मिलिरहेको थियो, तर तिनीहरूको जमिन मात्रै थिएन।
Verses 20 to 25 tells that there is hope that God is going to give these things in the near future. 22देखि
25 पदसम्म त्यहाँ लेखेको छ, त्यो पनि तिमीहरूले भविष्यमा प्राप्त गर्नेछौ भन्ने कुरो एउटा आशा दिएको छ पुर्खाहरूलाई।
The post-exilic psalmist tells the exilic people that God is going to give you land as he promised and fulfilled in the case of patriarchs. God is going to give you the land again.
यहाँनिर कति राम्रोसँगले बताएको छ, यो कैद पछिका जति पनि मानिसहरू आफ्नो देशमा फर्केर गएका थिए, ती मानिसहरूले कैदमा भएका मानिसहरूलाई भनिरहेको छ, जसरी पुरानो करारमा परमेश्वरले हाम्रो पिता पुर्खालाई जुन देश दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो, त्यही परमेश्वरले तिमीहरूलाई पनि आफ्नो देशमा फर्काएर ल्याउनु हुनेछ भन्ने एउटा आशा दिएको छ।
We had seen three things about patriarchs.
आज हामीले तीनवटा कुराहरू हामीले हाम्रो पुर्खाहरूको बारेमा हामीले हेरेका छौँ।
Patriarchs are our great-great-grandfathers of faith.
हाम्रो पुर्खाहरू भनेको चाहिँ हाम्रो विश्वासको एकदमै हाम्रो चाहिँ पुर्खाहरू हुन्।
We belong to them, so we need to live according to their lives.
हामी तिनीहरू जस्तै जिउन सक्नुपर्छ, किनभने तिनीहरू चाहिँ हाम्रो पुर्खाहरू, तिनीहरूले हामीलाई एउटा नमुना छोडेका छन्।
New Testament writers call church as a New Israel.
नयाँ करारमा मण्डलीलाई, चर्चलाई नयाँ इजरायल भनेर सम्बोधन गरिएको छ।
The Gospel of John says that the church is like a grafted vine.
कस्तो राम्रो है। यसकारण यहाँनिर चाहिँ यूहन्नाको सुसमाचारले यस्तो मिठो प्रकारले बताएको छ, ख्रिस्टको मण्डली चाहिँ है त्यो चाहिँ एउटा विशेष दाखमद्यमा मिसाएको एउटा त्यो मिसावट दाखमद्य जस्तो भन्ने कुराहरू।
Israel is a physical descendant of Abraham, but we are grafted and we become children of Abraham.
इजरायलीहरू चाहिँ अब्राहम, इसहाक र याकुबका शारीरिक सन्तानहरू हुन् भनेदेखि चाहिँ हामी मण्डलीका मानिसहरू चाहिँ आत्मिक रूपमा हामी चाहिँ इजरायलमा हामी चाहिँ पुरा गाभिएको एउटा सन्तान हौँ।
Where the church is growing, sometimes there is misconception that God will do everything good.
है, एउटा भनाइ एउटा के छ भन्दाखेरि चाहिँ मण्डली चाहिँ जसरी अघि बढ्दै जान्छ, धेरै मण्डलीमा यस्तै किसिमको प्रचार भइरहेको छ कि परमेश्वरले चाहिँ मण्डलीको निम्ति सधैँ भलाइ मात्रै गर्नुहुन्छ भनेर।
The psalmist reminds us that we not only have heritage, but we also have to go through hardships.
तर भजन लेखकले आज हामीलाई स्पष्ट रूपले बताएको छ, हामी चाहिँ आत्मिकी इजरायलीहरू भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ठुलो विश्वासको सारहरू र नमुनाहरू मात्रै होइन, आधार मात्रै होइन, तर हामी चाहिँ यो आत्मिक यात्रामा अगाडि बढ्दाखेरि चाहिँ हामीलाई पनि दुःख कष्टहरू आउँछ है भन्ने कुरो चाहिँ स्मरण गराएको छ।
But God doesn't leave there. God gives us a hope that we will be His children ultimately.
तर परमेश्वरले दुःख कष्ट आयो भन्दै उहाँले हामीलाई छोडछाड गर्नुहुन्न भनेको होइन, उहाँले छोड्नुहुन्छ भनेको छैन, तर उहाँले हामीलाई दुःख कष्टको माझमा पनि उहाँले हामीलाई एउटा आशा दिनुभएको छ है भन्ने कुरो चाहिँ बताएको छ कि हामी उहाँकै सन्तान हौँ भनेर।
There is a saying in English that at the end of every tunnel, there will be light.
है, एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, सुरुङभित्रको है अन्तिम भागमा आइसकेपछि त्यहाँनिर एउटा ज्योति चम्किन्छ भनेर।
If it is a tunnel, there should be end and there should be light.
यदि त्यो सुरुङ हो भने त्यसको अन्त्य निश्चय पनि हुन्छ र त्यहाँनिर चाहिँ एउटा उज्यालो हुन्छ।
Christianity is a faith, hope.
Christian भनेको चाहिँ एउटा विश्वास हो।
Hope is a part and parcel of Christian faith.
यसकारण आशा चाहिँ हाम्रो क्रिस्चियन विश्वासको एउटा अंश भाग हो।
You may be going through this four kinds of hardships in your family and in your personal lives.
तपाईँको पारिवारिक जीवनमा र व्यक्तिगत जीवनमा यो चारवटा सङ्घर्षहरू भएर तपाईँ गइराख्नु भएको होला।
It could be childlessness or landlessness,
हुनसक्छ तपाईँको अहिलेसम्म कतिजनाले विवाह गरिसके पश्चात तपाईँले बालबच्चा पाउनु भएको छैन होला। हुनसक्छ तपाईँले प्रभु येशूलाई विश्वास गर्छ, तपाईँको जग्गा जमिन केही पनि छैन, अझै पनि भाडामै बसिराख्नु भएको छ होला, जस्तै म होइन।
or it could be protectionless or provisionless.
हुनसक्छ अझै पनि तपाईँले र मैले कहीँबाट पनि सुरक्षा पाएको छैन होला, जताततैबाट हामीलाई हान्न तयारी भइरहेको छ होला। अथवा सायद तपाईँ र मैले कति धेरै अभावहरूको सामना गर्नु परेको छ होला, कति धेरै हामीलाई गाह्रो छ होला, एक छाक जुटाउनको निम्ति हामीलाई धाउधाउ परिरहेको होला।
But the patriarchs tell us that there is a hope, and that's how we become their children.
तर हाम्रो पुर्खाहरूको जीवनबाट हामी यही सिक्न सक्छौँ कि तिनीहरूमा एउटा आशा थियो र त्यही आशा हामीमा पनि छ। त्यही भएर चाहिँ हामी चाहिँ हाम्रो पिता पुर्खाका हामी चाहिँ वंशहरू हौँ भनेर।
Let's pray.
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र हाम्रो डाक्टर साहबलाई विशेष धन्यवाद दिनेछौँ।